गएको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावपछिको पहिलो अधिवेशन प्रारम्भ भएको छ। सिंहदरबारमा रहेको निर्माणाधीन संघीय संसद भवनको बहुद्देशीय कक्षमा प्रतिनिधि सभाको पहिलो बैठक बसेको हो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको अध्यक्षतामा बैठक बसेको हो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले संसदलाई प्रभावकारी बनाउन शिष्ट, मर्यादित र जिम्मेवार व्यवहार हुने अपेक्षा गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको सभाध्यक्षको रूपमा धारणा व्यक्त गर्दै केसीले राजनीतिक स्थिरता, सुशासन र विधिको शासन स्थापनामा सहकार्य र समन्वय हुनुपर्नेमा समेत जोड दिनुभयो। प्रतिनिधि सभा निर्वाचनले ऐतिहासिक उपलब्धि हासिल गरेको उल्लेख गर्दै उहाँले जनताको अपेक्षा अनुसार शासन प्रणालीमा आमूल परिवर्तन आवश्यक रहेको बताउनुभयो। उहाँले शासन सञ्चालनको संस्कार र संस्कृति परिवर्तनको आवश्यकता जनताको चाहना रहेको समेत उल्लेख गर्नुभयो। सभाध्यक्ष केसीले लोकतन्त्रको आधार संवाद, सहमति र सहकार्य भएको उल्लेख गर्दै सत्तापक्ष र प्रतिपक्षबीच रचनात्मक सहकार्यको आवश्यकता रहेको बताउनुभयो।
जननिर्वाचित संसद जनताको सार्वभौम अधिकारलाई प्रतिनिधित्व गर्ने लोकतन्त्रको प्रमुख आधारथलो हो। नेपाली जनताको ताजा जनादेशबाट गठित यो प्रतिनिधि सभालाई आम जनताले पूर्ण आशा, विश्वास, भरोसा र उत्सुकता साथ हेरेका छन्। जनताले सरकार मात्र परिवर्तन खोजेको होइन, सरकारसँगै शासन सञ्चालनका आमूल रूपमा संस्कार र संस्कृतिको परिवर्तन पनि खोजेका छन्। मन्त्री परिषदले हालै सार्वजनिक गरेको आफ्नो 100 बुँदे शासकीय सुधार सम्बन्धी पहिलो कार्यसूची स्वागतयोग्य छ र यसको कार्यान्वयनको लागि समन्वय, समर्पण र निष्पक्षताको जरुरी छ।
राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत 16 गते नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको अधिवेशनको आह्वान गर्नुभएको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा रास्वपाका 182, कांग्रेसका 38, एमालेका 25, नेकपाका 17, श्रम संस्कृति पार्टीका 7, राप्रपाका 5 र एकजना स्वतन्त्र सांसद हुनुहुन्छ।